नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले विकास निर्माणको काम सुस्त भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदले आफ्नो निर्वाचन क्षेत्र, जिल्ला र मुलुकका समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकको सुरुमा सांसद शिवचन्द्र चौधरीले मुलुकमा विकास निर्माणको काम निकै सुस्त गतिमा भइरहेको गुनासो गर्नुभयो। चौधरीले जनकपुर र काठमाडौँको विमानस्थलको टर्मिनल निर्माण एकैपटक सुरु भएकोमा काठमाडौँको सकिएको वर्षौं बिते पनि जनकपुरको भने निर्माण कार्य सुरु नभएको बताउनुभयो। यस्तै सांसद श्रीमाया थकालीले राष्ट्रपति, न्यायाधीश र सभामुख महिला भएको मुलुकमा दिनदिनै महिला हिंसाका घटना भइरहेको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। यस्तै गरी सांसद हरिप्रसाद नेपालले निर्वाचन सम्बन्धी विधेयक पारित भएपछि मात्रै निर्वाचन घोषणा गर्नु उपयुक्त हुने भन्दै राज्य व्यवस्था समितिबाट विधेयक छिटो पारित गराउन राजनैतिक दलले सांसदलाई निर्देशन दिन आवश्यक रहेको धारणा राख्नुभयो। सांसद हरिबहादुर राजवंशीले हुलाकी राजमार्ग अन्तर्गतका बिगही, कन्काई, कमला जस्ता नदीमा अझै पुल निर्माण नभएको र नदीमा तटबन्ध नबन्दा धेरै खेतीयोग्य जमिनको कटानी हुँदै गएको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। समयमै अस्पताल पुर्याउन नसक्दा पाल्पाको सिलुवा 9 गुण्डाडाकी एक गर्भवती र उनको पेटको बच्चाको मृत्यु भएको छ। 19 वर्षीय मनकला नेपालीको सुत्केरी हुन नसकेर अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। शुक्रबार बेथा लागेर बिरामी भएकी नेपालीलाई केही समय महिला स्वास्थ्य स्वयंसेविकालाई देखाएपछि नजिकको सिलुवा स्वास्थ्य चौकी पुर्याइएको थियो। स्वास्थ्य चौकीमा मृत बच्चा जन्माएकी नेपालीको लगातार रक्तस्राव भएपछि प्रवास स्थित लुम्बिनी मेडिकल कलेज लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले संविधान संशोधन गरेर मधेसी समुदायलाई देशको मूलधारमा ल्याउनु पर्ने बताउनु भएको छ। काभ्रेमा आज पार्टी सम्बद्ध राष्ट्रिय युवा अभियानको प्रथम जिल्ला अधिवेशन उद्घाटन गर्दै संयोजक भट्टराईले मधेसीलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने प्रवृत्तिको अन्त्य गर्दै मूलधारमा ल्याउनु पर्ने बताउनुभयो। सरकार अस्थिर हुँदा विकास हुन नसकेको भन्दै उहाँले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्ने उल्लेख गर्नुभयो। केही दल गणतन्त्र र संघीयताबाट पछि हट्न खोजेको भन्दै उहाँले त्यस्ता विचार डाक्टर छाडेर झाँक्री खोज्न हिँडे जस्तै भएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालगञ्जमा एक व्यक्तिको साथबाट 3,65,000 रुपैयाँ लुटिएको छ। सुर्खेत रोड स्थित सिद्धार्थ बैंकबाट पैसा झिकेर फर्किँदै गरेका बागेश्वरी ह्युम पाइप कम्पनीमा कार्यरत दिनेश कणेललाई मोटरसाइकलमा आएका व्यक्तिले लुटेका हुन्। लुटेराको खोजी भइरहेको प्रहरीले जनाएको छ। रम्पम झापा 11लाई पराजित गर्दै विभागीय टिम आर्मी पोखरामा जारी आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर चम्किएपछि आर्मीले झापा 11लाई 2-0 गोल अन्तरले पराजित गर्यो। पोखरा रंगशालामा पहिलो हाफको खेल गोल रहित बराबरीमा सकिए पनि 47औं मिनेटमा नवयुग श्रेष्ठ र 70औं मिनेटमा भरत खवासले गोल गर्दै टिमलाई जित दिलाएका हुन्। आर्मीले फाइनल प्रवेशका लागि आयोजक सहारा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। अघिल्लो संस्करणमा सेमी फाइनलसम्मको यात्रा तय गरेको झापा यसपटक भने अन्तिम 8बाट बाहिरिएको छ। अन्तिम क्वार्टर फाइनलमा भोलि संकटा र बंगलादेशको फरासगञ्ज क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।